4 मिनेट 55 सेकेन्डको यो छोटो भिडियोमा म तपाईहरूलाई टेलिस्कोपबाट सूर्य कसरी हेर्ने र सोलर फिल्टर कसरी बनाउने सबै कुरा देखाउँदैछु। पुरा भिडियो हेर्नुहोला।
सबै टेलिस्कोपमा एउटा वार्निङ राखेको हुन्छ, हामीले यो टेलिस्कोपबाट डाइरेक्ट सन नहेरौँ भनेर, सूर्यलाई चाहिँ डाइरेक्ट हेर्नु हुँदैन। त्यही भएर हामीले यसमा चाहिँ एउटा फिल्टर हुन्छ, जुन फिल्टर युज गऱ्यौँ भने चाहिँ हामीले सूर्यलाई हेर्न सक्छौँ। अब धेरैजसो साइज मिल्ने छ भने चाहिँ यस्तो फिल्टर किन्न पनि पाउँछ, सोलर फिल्टर। तर यदि इनकेस चाहिँ यो मिलेन भने हामीले आफै पनि बनाउन सक्छौँ। त्यसको लागि हामीलाई यो एउटा जुन सोलर फिल्टर पेपर हुन्छ, यो सिट, यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ। र यो सँगसँगै हामीलाई केही कार्डबोर्डहरू भयो अनि डक टेप, यस्तै डबल साइडेड टेप चाहिन्छ र हामीलाई कटर चाहिन्छ। कति चिज हामीले जस्तो कागज त कैँचीले काट्न सक्छौँ, तर यो जुन यो सोलर फिल्टर जुन सिट छ यसलाई चाहिँ हामीले कटरले नै काट्नुपर्ने हुन्छ। र यो युज गर्दाखेरि, कटर युज गर्दाखेरि हामीले नर्मली ग्लासको टेबल युज गर्नुपर्ने हुन्छ, किनभने हाम्रो अरू काठ या अरू केही चिजमा यसमा स्क्र्याच हुन्छ। हामीले यो सनसेडको साइजमा यो पहिला चाहिँ यो एउटा कागज मार्क गर्दैछौँ र भित्र हामीले यो सोलर फिल्टर जुन यो सिट छ त्यो राख्नको लागि चाहिँ हामीले एउटा अर्को काट्नुपर्ने हुन्छ। त्यो साइज हामीले काट्दैछौँ।
सोलर फिल्टरको लागि चाहिने एउटै कुरा फिल्टर सिट र त्यो फिल्टरलाई कतै पनि लाइट चुहाव नहोस् भनेर हामीले यो सोलर फिल्टर बनाउँदैछौँ। त्यसैले राम्रोसँग टाँस्नको लागि यो सपोर्ट बनाउँदैछौँ। भित्र र बाहिर दुवैतर्फ फिल्टर सिटलाई कसिने गरी टाँस्नुपर्ने हुन्छ। त्यसको लागि डबल साइडेड टेप प्रयोग गर्नु राम्रो हुन्छ। अब यो तयार भएको फिल्टर सिट प्रयोग गरेर हामी सूर्य हेर्न सक्छौँ।
हाम्रो यो सोलर फिल्टर रेडी भएको छ। यो सोलर फिल्टरबाट हामीले इमेज लिँदाखेरि अलिकति व्हाइट कलरको आउँछ भने यो जुन रेडिमेड छ यसबाट खिच्दा अलिक अरेन्ज कलर। अब यो दुइटैमा अब हामीले मोबाइलबाट खिच्ने र युएसबी क्यामेराबाट युज गर्दाखेरि अलिक फरक इमेज आउँछ। यसबाट अलिकति लाइट खाली इमेज आउँछ। हामी यो युएसबी क्यामेरा पनि युज गरेर हामी अहिले फोटो खिचेर देखाउँछौँ।
फिल्टरले टेलिस्कोपको अगाडिको अब्जेक्टिभ लेन्सलाई छोप्नुपर्ने हुन्छ, यसमा देखिएको छैन। सूर्यलाई हेर्न हामीले फाइन्डर स्कोप प्रयोग गर्नु पर्दैन, त्यसैले फाइन्डर स्कोप नराख्दा राम्रो हुन्छ। र हामीले बनाएको फिल्टरबाट सूर्य यस्तो देखिन्छ। पहिलो दिनमा राम्रो फोटो लिन नसकेको कारण हामीले दोस्रो दिन पनि प्रयास गर्नु पर्यो। युएसबी क्यामेरा सहितको फोटो र भिडियो यस्तो आएको छ। यो सूर्यमा देखिएको जुन कालो धब्बा छ यसलाई सनस्पट भनिन्छ। यो झन्डै पृथ्वी जतिकै ठुलो हुन्छ र सूर्यमा भएको चुम्बकीय क्षेत्र अरू क्षेत्रभन्दा झन्डै 2500 गुणा शक्तिशाली, अति नै गह्रुङ्गो र चिसो हुने कारणले यस्तो कालो धब्बा देखिन्छ।